नमस्ते प्यारा मान्छेहरू, आज फेरि तपाईँहरूलाई बिल्कुलै फरक ठाउँमा लिएर जाँदैछु। हाम्रो स्टेसन नेपालको टिम आज हामीसँग बिल्कुल दुई फरक व्यक्ति पनि हुनुहुन्छ। म दिनेश कोइराला छु भने तपाईँको चिरपरिचित, त्यसै गरी पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी पनि हुनुहुन्छ हाम्रो सुरेन्द्र तामाङ, त्यसै गरी मोडल तथा कलाकार हाम्रो बादल श्रेष्ठजी पनि हुनुहुन्छ। हेर्नुहोस्, आज हामी पूर्वको लेटाङ भन्ने ठाउँ, लेटाङबाट मास्तिरको पहाड लेटाङ लिएर जाँदैछु तपाईँहरूलाई। यो हाम्रो लेटाङ वे, काने पोखरीबाट लेटाङको बाटो हो। तपाईँहरू देखिरहनु भएको छ कति राम्रो हरियाली छ। तपाईँहरूलाई आजको यो भ्लगमा साँच्चीकै मजा आउनेछ भन्ने फेरि पनि मैले अनुभूति गरेको छु। ल म सुरेन्द्र सरलाई दिन्छु। सुरेन्द्र सर अगाडि बढौँ।
हेलो, अब यहाँ हाम्रो दिनेश कोइराला हुनुहुन्छ, है। अनि यता तपाईँहरूको चिर परिचित व्यक्ति
उही सुरेन्द्र तामाङ, उही डाक्टर,
सुरेन्द्र तामाङ उही है, डाक्टर एसटी।
डाक्टर एसटी।
हामी यहाँ छौँ।
ल
केही समयको लागि रमाइलो गरौँ भन्ने कुरा भएपछि चाहिँ हामीले सतर्कसँगले कहाँ जाने भन्ने हुँदाखेरि लाल भित्ती आइसकेपछि हाम्रो यो एउटा योजना अचानक कुरा भयो।
तिनजना मात्रै रमाइलो गरौँ। अचानक एउटा
त्यस कारणले गर्दाखेरि हामी फेरि कहाँ जाँदैछौँ भन्ने कुरो तपाईँहरूलाई मैले जानकारी गरिसकेँ। हामी लेटाङ जाँदैछौँ। अब लेटाङपछि फेरि कहाँको डेस्टिनेसन हुन्छ भन्ने कुरो फेरि त्यहीँ गएर हामीले भन्छौँ र तपाईँहरूलाई फेरि यो कुराको जानकारी गराउँछौँ।
त्यही ठाउँ वाउ, लेटाङ बजार कस्तो छ त लेटाङ बजार? हेर्नुहोस्, कोही आउनुभएको छ भने उहाँहरूलाई त थाहा होला अथवा यतैको पब्लिकलाई पनि थाहा हुनसक्छ, तर आउनुभएको छ भने आउनुहोस् पूर्वको लेटाङ काने पोखरीबाट सिधै उत्तर लेटाङ बजार कस्तो छ तपाईँहरूलाई आज हामी लेटाङ बजार देखाउँदैछौँ। पूर्वको सुन्दर रमणीय ठाउँ लेटाङ बजार धेरैजनाको मुखमा त लगभग फेमसै छ नेपालमा लेटाङ भनेर। र आज तपाईँहरूलाई फेरि पनि यो लेटाङ बजार फेरि पनि भन्दा नि पहिलोपटकै देखाइरहेछौँ हामीले, किन म त आउनु त धेरैचोटि आए तापनि मैले भ्लग बनाएको थिइनँ यो ठाउँमा, तर आज भ्लग बनाउने मौका पाएँ, खुसी लागेको छ। लेटाङ बजार यो एउटा भित्री मधेस, जुन पहाडको खोज र तराईको भित्री मधेस कस्तो ठाउँ छ त्यो हेरिरहनु भएको छ। यो पनि नगरपालिका हो, लेटाङ नगरपालिका फेमस ठाउँ हो दर्शकवृन्द, तपाईँहरूले हेरिरहनु भएको ठाउँ।
भिजिट गर्न आउन सकिन्छ। भैरव
प्यारा मान्छेहरू, तपाईँहरूले हेरिरहनु भएको छ पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी हाम्रो सुरेन्द्र सर अघिदेखि बोलिरहनु भएको थियो। यसै गरी हाम्रो मोडल तथा कलाकार हिरो नायक मिस्टर बादल श्रेष्ठजी र तपाईँको म साथको दिनेश, त्यति होइन त। आज हामीले तपाईँलाई कहाँ कहाँ लगेर के के गरायौँ, के के देखायौँ, मनोरञ्जन लिनुभयो नि त। सोल्टी केही भनिदिनु छ?
हामीले आज धेरै मनोरञ्जन लियौँ, तपाईँहरूलाई दिलायौँ होइन।
तपाईँहरूलाई पनि दिलायौँ, दिलायौँ
त्यसले गर्दाखेरि अब आज आमाको मुख हेर्ने दिनमा चाहिँ सबैलाई
फेरि पनि
मातृ आमाको चाहिँ रेस्पेक्ट गर्नुहोस्, माया गर्नुहोस्।
शुभकामना
जन्म दिएर मात्रै आमाको कर्महरू तपाईँहरूले उयो नगर्नुहोस्।
बस
तपाईँ जन्म दिइसकेपछि तपाईँले त्यो आमाको चाहिँ माया ममता र आँसु चाहिँ कहिले पनि झार्न नदिनुहोस् है।
बस, कति राम्रो वात्सल्य।
त्यही छ मेरो तपाईँलाई शुभकामना।
हाम्रो मित्र बादलजी केही?
नमस्ते। आज आमाको मुख हेर्ने दिनमा दाईहरू जस्तो लिजेन्ड मान्छेहरूसँग यसरी यहाँ हामी घुम्ने मौका पाएँ मैले। त्यसको लागि म दाईहरूलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। विशेष हाम्रो सुरेन्द्र तामाङ दाई अनि दिनेश दाई, एकदम ह्याप्पी डे।
सुरेन्द्र दाई हो, Thank you Badal. ल तपाईँलाई अब यताको दृश्य हल्का देखाएँ त। ल हेर्नुहोस् त कस्तो छ ठाउँ। आहा, ल हेर्नुहोस्, फेरि देखाउँछु। छोटी नगरेको अब हामी जानु भ्लग आइरहेको हुन्छ नि तपाईँलाई थाहा छ।
घरमा हुर्केको मान्छे हो नि त, होइन? म नेपाली घरमा हुर्केको, नेपाली घरमा हुर्केको मान्छे। हामीलाई
जुन कुरो अहिले आएर तर यो ठाउँ नै एकदम मनपर्ने ठाउँ भयो नि हाम्रो लागि।
हो नि।
ए ल म त्यो आउँदाखेरि म त्यो
एकदम एकदम यो ठाउँ पाउन
ल है, ल है, ल है, ल है।
ल मलाई फोन गर्छु ल।
अलिकति गाह्रो नै हुन्छ हामीलाई।
सोल्टी हजुरले बोलिरहनु भएको छ।
धेरै धेरै अब मनपर्छ यो ठाउँ एकदम।
ल।
हेर्नुहोस्, आर्मीको लाउरेहरू गइने तयारीमा छन्।
ए ल
अपकमिङ लाउरेहरू।
ए ल त्यो अलिकति लुज भएन, म त्यहाँ गरिदिन्छु ल।
लाउरे अपकमिङ लाउरेहरू अब हुन्छ हुँदैन त्यो उहाँहरूको किस्मतको कुरो हो, भाग्यको कुरो हो
हस् हस् हस्।
भन्दै
है लाउरे भाइ हो।
चाहिँ अब
वाउ, कस्तो राम्रो ठाउँ, सुरुङ जस्तो टाइपको के।
दाइ माथि हेर्नु न, माथि बादल कस्तो दामी देखिरहेको छ बादल।
बादल, वर्षा, बिजुली भन्छ नि। ल है आज
चिसाङ ब्रिज पुल। तर अब चिसाङको
ल यो लेटाङको यति रमणीय दृश्य त सायदै तपाईँलाई मैले देखाएको थिएँ होला। सिङ्गापुर देखाए पनि, मलेसिया देखाए पनि, थाइल्यान्ड देखाए पनि, अरू अरू जुनसुकै देश देखाए पनि यतिको मजाको दृश्य चाहिँ तपाईँलाई मैले देखाएको थिइनँ होला है। वाउ, मलाई धेरै मन पर्यो यो ठाउँ। म चाहिँ यही ठाउँ चाहिँ स्पेसल फर्स्ट टाइम हो। उता पहिले पहिले जमानामा धेरै पहिले चाहिँ जाँते भन्ने ठाउँमा आएको हो, लेटाङ पनि बस्या हो आएको, तर अहिले चाहिँ स्पेसल हामी चाहिँ यसो टुरको लागि आयौँ। ल।
फाइनली अब हामी जाउँ न। यहाँ ए हिँडेर जाउँ न। हिँडेर जाउँ। मान्छेहरू नुहाउँदै गरेका हुन्। होइन, सिसाबाट राम्रो आउँदैन।
मेरो काकाको छ।
ए अँ, उता के अरे, के पो भन्छ यार यहाँमा।
यति त हो नि होइन?
उता कहाँ हो?
के भन्नु, यति हो नि। त्यति भित्तामा गएको होइन हामी छोडिदियो।
होइन, यो अर्कै ठाउँ हो।
सिधै हो।
इन्डोनेसियामा पनि तपाईँको नेपालीहरू छ भन्दैछ।
नेपाली एकदम थोरै छ।
नेपालीहरू।
साह्रै उयो छ नि त, सालै उयो छ। मेरो ससुरालीको उयो हो नि। हो र? इन्डोनेसियाको ससुराल। सानो उयो छ, घरै उयो छ, छोराछोरी उयो, संसारै उयो छ क्या। सिङ्गापुरमा नि घर छ उसको, सिङ्गापुरमा फ्ल्याट छ, घर छ अहिले रेन्टमा। तपाईँ उता सिङ्गापुर इन्डोनेसिया छ फेरि बुहारी चाइनिजहरू, नेपालमा इन्डियन बुहारीहरू हुन्छ नि, त्यस्तै हो क्या उसको पनि परिवार चाइनिज।
कस्तो मजा आउँछ बच्चाहरू।
कति राम्रो ठाउँ छ है।
अब अहिले हामी कुन ठाउँ रे?
यो हामी चाहिँ लेटाङभन्दा माथि गुवाबारी भन्ने ठाउँ।
लेटाङ। गुवाबारी। ल, अहिले हामी गुवाबारी भन्ने ठाउँमा छौँ।
बुधबारे छ।
योभन्दा माथि चाहिँ अब यो बाटो चाहिँ गुवाबारी पुग्छ अरे, होइन?
गुवाबारीबाट बुधबारे।
अनि गुवाबारीबाट हामी बुधबारेसम्म माथि पुग्छौँ। यस्तो हेर्नुहोस्, हाम्रो नेपालको प्राकृतिक सुन्दर कति छ भन्ने कुरा चाहिँ
धनी।
हामी प्रकृतिको चाहिँ धनी देश हौँ, होइन? त्यसले गर्दाखेरि बुझ्दैनन् अब यहाँका अब ठुटे नेताहरूले बुझ्दैनन्। यसलाई संरक्षण गरून्, बुद्धि हुन्थ्यो, बुझ्नुहोस्, अझै पनि समय छ।
नेताहरूले बुझ्यो
अब हाम्रो पालामा नभए पनि तपाईँले तपाईँहरूको छोरा नातिको पालामा चाहिँ बुझिदिनुहोस् भन्ने हाम्रो आग्रह हो है।
बुझिदिनुहोस्, हो।
तपाईँहरूले यसलाई मन्नु गर्नुहोस्। कति सुन्दर छ हाम्रो देश है। हामी एक छाक खाएर भए पनि हामीले यसलाई श्रमदान गर्न सक्छौँ।
हो।
आफैले।
श्रमदान गरेर राम्रो बनाउन सकियो।
एकदम राम्रो बनाउन सकिन्छ। तपाईँले पाइला मात्रै चालिदिनुहोस्।
हामी अगाडि बढ्नुहोस्, हामी पछाडि छौँ, होइन?
यहाँका हामी पछाडि छौँ, होइन? त्यसले गर्दाखेरि यहाँका सम्पूर्ण अब
बुद्धिजीवी।
बुद्धिजीवी वर्गदेखि नेताहरू।
हामी यहाँ चाहिँ अब नुहाउनलाई रेडी हुँदैछौँ। को रेडी हुँदैछ? सोल्टी के नुहाउने होइन त हामी? नुहाउने कि ननुहाउने? नुहाउने, हामी नुहाउने भइसक्यौँ। अब लुगा छैन, यत्तिकै हाम फाल्ने भइरहेछ कुरो पनि।
लुगा त छैन।
ल। Hello Deepak sir, Deepak Limbu.
Hello.
सुन है। सुकेर गई जाला, जान्न माया कहिले तारा झुर झरेर गई जाला, जान्न माया कहिले झरेर, जान्न माया कहिले झरेर। फाइनली गाइज हामी पनि गीत गायौँ होइन? दिपक सर, फाइनली हामी नुहाउन आँटेको छौँ। सोल्टीको प्याक छ, मेरो प्याक छैन, तर पनि जे भए पनि हामी नुहाउँदैछौँ। बादल आउँदैछ, हामी पानीभित्र चिसो हुँदैछ, तर पुरा हामी गर्मी छ लागेको है। ओ सोल्टी, गर्मी छ लागेको मान्छे। आज हामीले यो त बबाल अहिलेसम्मको मैले नुहाएको उहाँ के अरे सायद समुद्रको भ्लग हालेको थिएँ क्या हो, उता के अरे इजरायल होइन कहाँ अरे इन्डोनेसियाको भ्लगमा थियो पहिले मैले नुहाएको हालेको थिएँ, त्यस पछाडि आजै हो फेरि गाइज। बादल खोइ छिटो, हाम्रो सागर बरु सुकेर गइजालाको कलाकार हाम्रो बादलजी मोडल, हाम्रो दिपक लिम्बू सर नेपाली तारा, हाम्रो प्यारो दिपक लिम्बू सबैको प्यारो। सारे गाउँमा सिक्नु, सारे गाउँमा सिक्नुपर्छ सोल्टी यहाँ त। ओ my God, गहिरो कति गहिरो सोल्टी? ल पानी गहिरो छ। मैले अब चाहिँ ल
फाइनली हामी यो कुन ठाउँ रे? ए कुन ठाउँ रे?
लेटाङ। ऊ सरलाई सोध्नु कुन ठाउँ सर, यसलाई के भन्छ?
ए बगुवा, लेटाङको मासतिर बगुवा खोलामा हामी छौँ। पहिलोचोटि जिन्दगीको पहिलोचोटि यो ठाउँमा आइएको थियो। त्यसले गर्दा तपाईँहरू पनि आउनुहोस् है। यहाँ धेरै मान्छे बगुवा खोलामा छौँ हामी, तपाईँहरू पनि आउनु होला है।
आउनु है लेटाङको बगुवा, हामी त आइसक्यौँ, तपाईँहरू पनि आउनु है।
ओके, आउनुहोस् आउनुहोस्। यो लेटाङको बगुवा खोलामा छौँ है हामी। हामी
लाग्छ
ल हेर्नु त।
के भन्नु अब, तपाईँहरू आउनुहोस्। फाइनली मजा आयो गाइज। सोल्टी सेल्फी तिमीले मेरो बादल कस्तो लाग्यो?
ओभर मजा आयो कसम।
बा चिल आउट। ल आज हामी तिनजनाले बबाल दामी मिहिनेत गरेर भ्लग बनाइरहेको छौँ, हेरिरहनु है सबजना।
जरुवाको पानीले नुहाउन यो त जरुवा।
ल है पोखरी, सानो पोखरी हेर्दा कति सानो छ है, तर कति हरियो पानी छ, जमेको पानी यस्तो।
अब नुहाउने होइन त, को नुहाउने हो?
तर यो बगुवा पानी हो। वाउ, डुबुल्की मार्दाको मजा त डुबुल्की मार्नेलाई मात्रै थाहा हुन्छ। प्यारा मान्छेहरू, वाउ, म त पानी मुनि हराएँ है, म त पानी मुनि हराएँ, तपाईँहरू खोज्नुहोस् मलाई। माछा चाहिँ पौडिरहेछु म, माछा पानीमा पौडिएछ रे, नसोध जीवनमा कति खाइयो, पिउनु त छँदैछ जसरी पनि। डुल्ने केही न केही बाहना चाहियो होइन त हामीलाई, भ्लग बनाउनको लागि केही न केही बाहना चाहिँदो रहेछ। यो गर्मीको मौसममा, यो 42 डिग्रीको धुपमा यस्तो ठाउँमा पौडिन पाउँदा कसलाई मजा लाग्दैन होला, हो कि होइन भन्नुहोस् त? आहा, आउनुहोस् है तपाईँहरू पनि यो सानो तालमा पौडी खेल्नलाई, साँच्चीकै आनन्द आउँछ यहाँनिर, साँच्चीकै मजा आउँछ। आज वैशाखको औँसीको दिन, आज त नुहाइदिनुहोस् अरे क्या, पोहोर नुहाएको बिर्सिनु भयो। ए के अरे सागर, ए सुन बादल, म पानीबाट यसो निक्लिन्छु कि। डुबुल्की मारेर अब लगभग फर्किने तयारीमा छौँ प्यारा मान्छेहरू।
अब अहिले हामी प्रकृतिसँग रमाउँदैछौँ।
फर्किँदै गर्दा यो बाटोको अहिलेको शिरीष फुलेको कति राम्रो सिनहरू देखिरहनु भएको छ।
यो अहिले लेटाङबाट हामी अलिकति मासतिर
आहा, शिरीष फुलेको छ वैशाखको बेलामा यस्तो ठाउँ हेर्दाखेरि मनै भुरुङ्ग भएर आउँछ होइन त?
थेरुवा भन्ने ठाउँमा जाँदैछौँ। त्यसले गर्दाखेरि अब अहिले हामी जाँदै थेरुवा जाँदैछौँ।
पनि कसको मन भुरुङ्ग नहोला यस्तो ठाउँ देख्दाखेरि।
र यता हेर्नुहोस् त, यता
हामी साना साना बालबालिकाहरू पर फुटबल खेलेको देखिरहेछौँ।
र धेरै राम्रो छ यो।
ए के अरे गुवाबारीतिर जाँदैछौँ। अहिले यस्तो भइसक्यो यहाँको रोड है, सडक पिच देख्न सक्नुहुन्छ।
तिमी मरेर म गए पनि, म मरेर गए पनि यो फोटो चाहिँ तिम्रो रहिरहने भयो। बादलजी, ल है बादलजी, देखियो नि, हामी जो जो मरेर गए पनि यो फुटेज चाहिँ हाम्रो तिम्रो नाम है त। के नाम हो तिम्रो?
साह्रै माया यार यो।
के अजनबी, के नाम हो तिम्रो? हेर त।
रकी, आजबाट रकी सम्झ त।
ल सोल्टी हजुरले नाम रकी राखिदिनु भयो, सोल्टी हजुरले नाम रकी राखिदिनु भयो। ल अहिले फेरि अगाडि है त। बाबु के छ बाबु, मलाई हात दिन्छौ? हात देऊ, हात देऊ, हात देऊ। लभ you, love you बेटा। यी हात दियो हामीलाई।
यस्तो मजा आएको कुकुरहरू।
यसो त धेरै आइज नि।
ले कस्तो कोट्याएर मागिरहेको छ, देखिरहनु भएको छ, कति बुझकी छ। ल
छैन, के गर्छ, छैन, खाइसक्यो।
देख्नुभयो नि जनावर कतिसम्मको हुन्छ भन्ने कुरा।
कतिसम्मको हुँदो रहेछ।
मिस गरिरहेको थिएँ मैले तपाईँलाई।
अगाडिबाट
स्योर स्योर हजुर, स्योर।
आफूले अगाडिबाट पनि जाओस् न, यता अगाडिबाट
हुन्छ हजुर, हस् हजुर।
ल मलाई मात्रै देख्यो कि
ए सरी यार।
भेट्नुपर्छ।
सुरेन्द्र हिँड्छ भन्ने मान्छे होइन।
अनि
अन्तर्राष्ट्रिय हिँड्छौँ
माइडर हुनुहुन्छ
अनि सुरेन्द्रलाई देखाउनु
सुनिल सोल्टी अन्तर्राष्ट्रिय।
एकदम। हामी त्यही भने गुरु, अब मरिलानु के छ र, दुई दिनको जिन्दगीमा भोलि गएर हरियो बाँसबाट बोकेर लगेर दाउरामा डढाउने हो।
देखिहाल्नु। अनि हाम्रो चाहिँ अब होइन, अब आज हाम्रो बादलजी देखिरहनु भएको छ, हिरो नायक, हाम्रो साथी, हाम्रो प्यारो मान्छे।
हेलो हेलो हेलो, नमस्ते।
अन्त देखिहाल्नुहुन्छ पुरानो बुलेट जस्ता फिल्म अनेकौँ फिल्म खेलेर हिट भइसक्यो मान्छे हो। यता त चिनिहाल्नु उही तपाईँहरूको डाक्टर एसटिस पूर्व अन्तर्राष्ट्रिय खेलाडी भनेर उहाँको चाहिँ ट्याग भिराउनु भएको छ नेपाल सरकारले।
अघि
त्यही छ उहाँको चाहिँ, खासै अरू केही छैन। ल हेर्नुहोस्, तपाईँहरू पनि आउनुहोस् है यो ठाउँमा। ल दामी यु आउनुपर्छ है त। ल
जाउँ, हानिसक्यो, जाउँ जाउँ।
हाम्रो सोल्टी हजुरले बोलिसक्नुपर्छ पूर्व अन्तर्राष्ट्रिय खेलाडीले। ल जय फुटबल। ल भाइ बहिनीहरूलाई उहाँले केही
है सिम्पल बेसिक लेभल
शिक्षा दिने पनि एउटा हामीले हिँड्दा हिँड्दै बाटोमा देख्यौँ।
खेल्यो भने पनि हामी
हाम्रो सुरेन्द्र सर पूर्व अन्तर्राष्ट्रिय फुटबल खेलाडी, उहाँले माया गर्नुभयो र आउनुभयो।
मेरो क्लबमा
आयौँ हामी भनौँ न हाम्रो टोली।
10 वर्ष खेल्यो, बुझ्यौ?
ल एउटा शिक्षा चाहिँ राम्रो लियो होइन भाइ बहिनीहरूले, थाहा भयो होइन त? ल तिमीहरूलाई अहिले यो खिचेको सबै एउटा यो भ्लग बनेर स्टेसन नेपाल भन्ने च्यानलमा आउँछ।
राष्ट्रिय टिमको जर्सी चाहिँ 7 नम्बर हो।
ल केमा आउँछ अरे? स्टेसन नेपालमा गएर हेर्नु ल। तिमीले यो अहिलेको इन्स्ट्रक्सन गरेको देखाएको, अनि तिमीले त्यहाँबाट नि फलोअप गर्नु ल बाबु।
मेरो छोरो नै अन्डर कहाँ अस्ति प्रदेशबाट खेलेर गोल्ड मेडल हानिसक्यो।
उहाँको छोराले तिमीहरू पनि खतरा खेलाडी हुन सक्छौ एक दिन।
हुन्छ, एक दिन हुन्छ, अवश्य हुन्छ, म सक्छु।
ल ल धेरैजना नानी बाबुहरू छन्, अब हामीले टाइम लियौँ।
धेरै धेरै खुसी लाग्यो तिमीलाई देखेर।
धेरै धेरै धन्यवाद भाइ बाबुहरू नानीहरूको लागि है त।
बाहिर
आऊ भाइहरू, आऊ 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 आऊ, हस्
तिमीहरूले मोबाइल ल्याएको छौ? मतलब भएन नि त है।
नयाँ देऊ न, नयाँ नयाँ
हुन्छ, ल्याउ न, दिने भए पनि हुन्छ।
जाउ जाउ, एकजना त्यहाँ छेउमै जाऊ।
लु पकड न,
ल हेर है नानी बाबु, पछि सिक्नुपर्छ।
एउटा कुरो याद गर है, जुनै पनि बेला हामीले रिसिभ गर्दा होस् है, सबैले याद गर्नुपर्ने बेला कुराहरू, रिसिभ गर्दा होस् या पुस पास गर्दा होस्, तिमीहरूको एङ्कलहरू छ नि, एङ्कलहरू टाइट गर्नु जहिले पनि है, एङ्कल टाइट गर्ने हो। कसरी? फर the example, मैले उसलाई पास गर्दाखेरि मैले बल केही गर्दैन र मैले उसलाई हान्दिनँ, आफै जान्छ खुट्टाले। हेर फ्याल बल, हेर है गयो, मैले के गरेँ? गरेकै छैन, गरेँ त गरेको छैन, थापेको मात्रै हो नि त, बेसिक लेभल हो। मैले हेर त अझै फ्याल, हेर है, थापे मात्रै, कहाँ गयो?
इजी गयो नि त, इजी गयो नि। अब यहाँ मैले देखेँ तिमीले कसरी हानिरहेछ, उसले हेरिरहेछ फ्याल बल, उसले कसरी हानेछ, माथि हानेछ होइन, खुट्टा पुस गरिरहेछ क्या। यो अहिले पुस गर्ने होइन, बेसिक ब्यालेन्स मात्रै बनाउने हो। फेरि फ्याल, ब्यालेन्स मात्रै बनाउने, फ्याल त, फेरि फ्याल है, ब्यालेन्स मात्रै बनाउने हो, लेफ्ट राइट ब्यालेन्स मात्रै बनाऊ हो। अब यसैलाई हामीले गेममा छ नि, गेममा आफै ब्यालेन्स भएपछि के जान्छ, पावर जान्छ। हेर आफै, हेर त, मैले पावर हानेको छु छैन नि, ब्यालेन्स मात्रै जान्छ। हेर फेरि फ्याल, ए ए हो, हेर त हो, ए यो ब्यालेन्स मात्रै हो किन, एकुरेसी जाँ, एकुरेसी गयो गएन है, हेर त एकुरेसी गयो, टाइट गर, यसलाई ब्यालेन्स बनाऊ सिधा। हेर त ए हेर त, थापे मैले गयो नि होइन। अब तिमीले खुट्टा उठायौ भने बल हामीले किक गर्दाखेरि कहाँ जान्छ, माथि जान्छ। अब यसैलाई ब्यालेन्स ठिक्क बनाऊ, पोजिसनमा, ए पोजिसनमा कहीँ जाँदैन, यो कहीँ भाग्दैन। हेर हेर त, जिउको मुभमेन्ट हेर, मुभमेन्ट हेर त हो। अब यसलाई किक हान्नु पऱ्यो भने पावर गयो
ल, यही कुरालाई अहिले उहाँले भनेको एकजनाले देखाउँछु, कसले डेमो देखाउँछु, देखाउँछु। अब त एकजना ऊ त बाबु आऊ, यो बाबु आऊ, उहाँले अलि जे भन्नुभयो त्यो गरेर देखाउ त ल।
मात्र। यो बेसिक लेभलहरू यिनीहरूलाई सिकाउनु।
यसलाई दरमा पनि हान्ने भनेको ल त बाबु, देखाउ त ल, ल
जबसम्म हामीले एङ्गल टाइट गर्दैन बलहरू
हो, गुड।
है, एङ्गलहरू टाइट गर्नु,
होइन के भन्नुभएको थियो? यसलाई टाइट गर्ने मात्रै भन्नुभएको थियो होइन? हो ल ल, फेरि फेरि देऊ देऊ देऊ।
टच मात्रै गर, केही गर्नु पर्दैन। त जिउको मुभमेन्टहरू हेर त, यहाँ हेर, तिमी यहाँ बल छ नि, सिधा हान्दाखेरि गाह्रो भयो। अब जिउको मुभमेन्ट हेर, यो हेर त, मैले यसरी हान्दाखेरि सजिलो भयो होइन, यसरी हान्दा गाह्रो हुन्छ स्टार्टिङ हान्दा, तर जिउको मुभमेन्ट जब बाङ्गिन्छ होइन अनि हो सजिलो है। चाहे बल रिसिभ गर्दा होस्, चाहे बल
ल म लाग्यो तपाईँहरूलाई सोल्टी केही यसो भाइ बहिनीहरूलाई
भाइहरूले मलाई कतिले चिन्दैन, लेटाङमा चाहिँ अब शङ्कर दाईहरू हुनुहुन्छ नि, चिन्छ है, काने काने हामी सँगै खेले हो। अहिले उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि हुनुहुन्छ है, दुई कार्यकाल भयो, हामी सँगैको सहयात्री हो कि।
साह्रै भनिदिनु न, उतै फर्केर।
अनि शङ्कर दाई चाहिँ मेरो जेठान पनि हो। मैले यहाँ सर्लक्क देखेर चाहिँ आफूलाई अब हुन्छ नि एउटा फुटबलसँगको मोह भएर म पनि एउटा कस्तो भने नेपालको अब एउटा बाबु नानीहरूले चिन्दैन, मेरो पनि विद्यार्थीहरू छ। भर्खरै मात्रै हामीले 7वटा प्रदेशको चाहिँ टुर्नामेन्ट भएको थियो, थाहा छ कि छैन हो? अस्ति नारायणघाटमा लेडिज र जेन्ट्सको है, त्यसमा चाहिँ प्रदेशको अहिले हुन त म प्रदेशको पनि कोचै छु, हेड कोचै हो यो प्रदेश, कोशी प्रदेशको चाहिँ हेड कोच हो। अनि मैले चाहिँ लेडिज टिम लिएर गएको थिएँ, हामीले गोल्ड मेडल हान्यौँ लेडिज टिमबाट है, हामीले गोल्ड मेडल हान्यो, जेन्ट्सले पनि गोल्ड मेडल हानेको छ। त्यो म दुइटै मैले हेरेको थिएँ क्या खास चाहिँ। पछि म लेडिजमा गएँ, जेन्ट्समा अरू नै जानुभयो। अनि मलाई चाहिँ कस्तो लाग्छ भने यिनीहरू बालबच्चा खेलिरहेको उसमा चाहिँ मलाई छुट्टै मजा लाग्यो क्या। अब एउटा कोच भएको हिसाबले, एज अ फुटबलर भएको हिसाबले म चाहिँ फेरि 2002 को चाहिँ नेसनल प्लेयर हो, इन्टरनेसनल प्लेयर हो है। 2002 भनेको कहिले थाहा छ? अहिले कति भयो? 24। 22 वर्ष अगाडिको चाहिँ म नेसनल प्लेयर हो। बुझ्यौ?
सुरेन्द्र तामाङ भन्ने नाम सुनेको थियो कसैले?
युट्युबमा
सुरेन्द्र तामाङ।
ल युट्युबमा सर्च गर्नु, मेरो आफ्नै आउँछ। 22 वर्ष अगाडिको नेसनल प्लेयर हो म, इन्टरनेसनल प्लेयर हो भनौँ न होइन। तिमीहरू जस्तो मेरो भाइ बहिनीहरू छ, मेरो म अब कलेजमा स्कुलमा पनि सिकाउँछु, मेरो पनि 100 जनाभन्दा विद्यार्थीहरू छ, आफ्नै ट्रेनिङ गराउँछु, मेरो आफ्नै छ छुट्टै। अनि तिमीहरूलाई यहाँ देखेर मलाई साह्रै खुसी लाग्यो क्या। अनि होइन एकछिन रोकौँ न, हामी यहाँ बसेर जाउँ एकछिन, को रहेछ यहाँ ट्रेनिङ गराउने, साह्रै खुसी लाग्यो भाइहरू देखेर होइन।
ल तपाईँको बोसहरूलाई भनिदिनु ल, सुरेन्द्र सर आउनुभएको थियो भनेर।
गराउनु पर्छ एकदम एकदम तिमीहरूलाई है। अब मैले यहाँ थापाको ट्रेनिङ गर्ने, थापाको म दुईवटा बल ल्याएर दिन्थेँ।
ल भाइ बहिनीहरूलाई दुईवटा बल ल्याएर दिन्छु भन्नुभएको छ है। सरको लागि एकचोटि ताली ल।
म आयो भने म तिमीहरूलाई फेरि बल ल्याएर दिन्छु होइन, अलरेडी मसँग बल पनि छ।
हो ल ल ल भाइ बहिनीहरूलाई सहयोग।
कोशी प्रदेशमा पनि एउटा कुरा गर्छु, अब सदस्य सचिव चेन्ज हुनुभएको छ, फेरि आउनुभयो भने उहाँ नै आउनु हुँदाखेरि चाहिँ मैले अब उहाँलाई फेरि एकपल्ट ल्याएर यहाँ पनि एउटा डेभलपमेन्ट, फुटबल डेभलपमेन्टको लागि चाहिँ यहाँ पनि राम्रो हुँदो रहेछ, अब ट्रेनिङ गराउँदो रहेछ, ग्रासरुट गराउँदो रहेछ, त्यहाँ पनि के गरौँ भनेर एउटा पहल गर्छु होइन तिमीहरूको लागि। मलाई साह्रो खुसी लाग्छ क्या, मेरो पुरानो याद आउँछ तिमीहरू जस्तै। म तिमीहरूबाटै यस्तै खेलेर आएको, तिमीहरूबाटै सङ्घर्ष गरेर आएको। अरू स्टिल अब जुन नानीहरू छ तिमीहरू छ नि, साह्रो खुसी लाग्छ। लेडिजहरू धेरै कम हुन्छ, तिमीहरू मेहनत गर, ठाउँमा बोलिदिने ठाउँमा ल्याउने काम हाम्रो है। किन भन्दाखेरि अहिले कोशी प्रदेशको चाहिँ तिमीहरूले याद गर, कोशी प्रदेशको को चाहिँ वरिष्ठ को चाहिँ मै छु अहिले है। हाम्रो यो प्रदेश छ नि, त्यसको को चाहिँ मै हो। बाटोमा हिँडेर मात्रै एउटा एटलिस्ट अब हामीले पाइयो होइन, एउटा तिमीहरू जस्तो एउटा भविष्यको कर्णधार यहाँबाट लेटाङबाट एउटा मोरङ क्षेत्रबाट आइयो। अब अन्डर 13 अस्ति के भन्छ सेलेक्सन पनि भयो हाम्रो, यहाँबाट गइ गएन नेपालको है, गएको थियो है, फाइनलमा फ्याल्यो होला, ठिकै छ, केही छैन, फ्यालिन्छ, केही छैन। अनि फेरि म कस्तो भन्दाखेरि नेपाल कोच एसोसिएसनको चाहिँ भाइस प्रेसिडेन्ट पनि हो है, जति पनि नेपालको कोचहरू हुनुहुन्छ नि त्यसको चाहिँ भाइस प्रेसिडेन्ट पनि हो फेरि म है। एज अ नेसनल प्लेयरको हिसाबले म फेरि अर्को कोचको एसोसिएसनको पनि भाइस प्रेसिडेन्ट पनि हो। त्यो मलाई यति पनि जानकारी गराउँछु। म त यहाँ को रहेछ एउटा कोच चाहिँ यति राम्रो ग्राउन्डहरू पाउँछ।
ल सोल्टी हजुर, तपाईँले यसो केटाहरूलाई उ गर्ने यस्तो अलिकति हल्का गाइड गरिदिनु न, अनि यहाँबाट बिदा हौँ हामी।
अझ मैले चाहिँ देखेको के हुन्छ नि, एउटा बलहरू चाहिँ जुन पुसपास गर्दाखेरि चाहिँ कसरी हान्ने मैले रङ देखिरहेको छु है।
ल एकजनालाई उ गरिदिनु त,
सुधार अब म एउटा नर्मल देखाउँछु पुसपास कसरी गर्छ भनेर है। तिमीहरूले जस्ट वाच मात्रै गर्नु ल, मलाई फलो गर्नु है।
ल एकजना भाइ अगाडि जाउ त, ऊ भाइ एकजना जाउ त, एकजना भाइ जाउ, बलेर जाउ।
पास कसरी गर्ने भन्ने कुरो नर्मल केही छैन। दाइको नाम सोध्नु न। नानी जाऊ, जाऊ न, जाऊ न। तिमी पनि खेल्ने हो? हो हो, okay okay, good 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 good. नानी जाऊ, नानी जाऊ।
सबजना एकचोटि साइलेन्ट र एक मिनट। सबैजनालाई नमस्ते। म चाहिँ कलाकार हुँ होइन। हाम्रो सागर बरु सुकेका गैँडाला भन्ने फिल्मको गीतको मोडलमा म चाहिँ सिरुपाते जुङ्गामा दाहिने हातको ताउ भन्ने गीतमा छु। यस। र तपाईँहरूलाई मैले स्पेसल हामीले देखाउन खोजेको के भन्दाखेरि तपाईँहरू फुटबल खेलिरहनु भएको छ, कति राम्रो खुसी लाग्यो। हामी माझ आउनुभएको छ हाम्रो पूर्व अन्तर्राष्ट्रिय खेलाडी सुरेन्द्र तामाङ, चिनेको छ? ल सोल्टी हजुर, यो केमा हेर्ने अरे? होइन, स्टेसन नेपालमा। केमा अरे? भिडियो खिचिरहेको छ भाइले, हेर है त, केमा खिच्ने अरे? ल स्टेसन नेपालमा हेर्नुहुन्छ है भाइ बहिनीहरूले। हाम्रो पूर्व अन्तर्राष्ट्रिय सुरेन्द्र तामाङज्यूले जुन त्यो सिकाउनु भयो, आज हाम्रो नानीहरूको नि सौभाग्य हो, गुरुले देख्नुभयो। ल अब हामी फोटो।
दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को श्रृङ्खलामा नयाँ तथ्यका साथ पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।